दर्शकवृन्द नमस्कार। ल हेर्नुहोस् त, यहाँनिर हामी क्यानाडाको कच्ची बाटो।
कल गर्दैछ।
क्यानाडामा पनि कहाँ त्यस्तो छ, सबैतिर पक्की छ र धुलो उडाउँदै अगाडि अगाडि हाम्रो औ औ औ औ कति धुलो।
भाइले कि स्टार भाइले।
कतातिर हगे जस्तो कता चाहिँ हेरेको छैन।
ल हेर्नुहोस् त, कच्ची बाटो, कच्ची बाटै बाटो भएर हामी डाँडा चढ्दै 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 हामी क्याम्पिङमा जाँदैछौँ। ओह पुरा धुलोले छोप्यो।
जाँतेको।
ल हेर्नुहोस्, जाँते पथरीमा हुँदाखेरि हामीलाई मोरङको जाँते पथरी गर्दाखेरि हामी यसरी कैयौँ वर्षसम्म हिँड्यो।
गाडी अर्को अगाडि अगाडि त यस्तो छैन।
यहाँबाट यो यस्तो ट्राइङ्गल भएकोबाट ठ्याक्क देब्रे घुम्नु
देब्रे घुमेर हामी यता गइयो। ल हेर्नुहोस्, यहाँ डाँडा चढ्दै
अस्ति हामी यहीँ बसेको।
होइन, कहाँ हो हामी?
चढिँदैछ क्यानाडाको।
उहीँ बसेको होइन अस्ति माछा मार्ने ठाउँ बिर्स्यो तिमीले? माछा मार्ने ठाउँ बसेको पत्ती पाएनौ?
यो चाहिँ बिभरमाइन लेकबाट दाहिने साइडपट्टि भएर डाँडा चढेको ठाउँ।
बिहान पनि पत्तो पाएनौ? कहाँ बसेको भनेर?
अघि देखाउनु भयो नि माछा मार्ने त।
हेर्नुहोस् त,
ऊ हरिण ऊ।
ल हेर्नुहोस् यहाँ हरिण, यहाँ हेर्नुहोस् हरिण, हरिण, ल हेर्नुहोस्।
बिर्स्यो तिमीले? कान्छी कहाँ बस्यो भनेर पत्तो पाएनौ अस्ति?
ल तपाईँ क्याम्पिङ जाँदै गर्दाखेरि बाटोमा यहाँ त्यस्तो खालको हरिण देखेर अचम्म मान्नै पर्दैन। हरिण, घोरल, चित्तल, बारसिङ्गा, ठुल्ठुला चाहिँ अब बारसिङ्गाभन्दा अर्को विशाल विशाल रुखभन्दा ठुल्ठुलो चाहिँ सिङ भएका जनावर पनि यहाँ कति आउँछन् आउँछन्।
होइन, अस्ति माछा कहाँ बस्यो भनेर पत्तो पाएनौ? ओ my God,
होइन, अस्ति हामीले बसेको रातको त कहाँ बसे बसे।
आज ठ्याक्कै भिडियो गर्दै गरेको बेला मैले देखेँ हरिण, तपाईँलाई पनि देखाएँ। यहाँनिर फेरि त्यसरी अब हरिण आयो भनेर कालिनु पर्ने, चिच्याउनु पर्ने त्यो केही हुँदैन।
तल भन्नु।
यहाँ हल्ला गर्न मिल्दैन, उनीहरूसँग बरु गएर बसेर खेल्न सकिन्छ, खेल्नुपर्ने हुन्छ अथवा चाहिँ त्यहाँ रमाउनु पर्ने हुन्छ, तर त्यहाँ उसलाई चाहिँ तर्साउन केही गर्न हुँदैन।
अस्ति हामी आएर बस्यो त्योमा पिकनिक खाएनौ? बिभरमाइनतिर पिकनिक खाएकै ठाउँमा त बसेको हामी, त्यहाँदेखि अलिकति अगाडि मात्रै।
त दर्शकवृन्द हेर्नुहोस् त, यहाँ क्यानाडाको कच्ची बाटो, क्यानाडामा कहाँ सबै ठाउँमा यस्तो।
पिकनिक खाएकै एरिया हो।
अब यहाँ चाहिँ हामी ओ ओ ओ ओ ओ ल हेर्नुहोस् त, मेरो आवाज कस्तो बनाएर चाहिँ यहाँ कच्ची बाटोले। ल हेर्नुहोस्, यहाँ यस्तो बाटो भएर हामी जाँदैछौँ। त यहाँनिर चाहिँ अब यहीँबाट सुरु भइसक्यो, अथवा योभन्दा अलिकति अगाडि नै 15-20 मिनट अगाडिबाटै नेट गइसक्यो। यो नेट जानुको अर्थ चाहिँ के हो भने यहाँ पहुँच नपुगेर होइन, पहुँच काटिएको हो। यहाँ पहुँच काटिन्छ, किनभने यदि नेटको पहुँच भयो भने त यहाँनिर मान्छेहरू क्याम्पिङको लागि आउँदैनन्। किनभने नेटको पहुँच हुनु, सबै सुविधा हुनु भने त्यहाँ बस्नुको के अर्थ रह्यो र? क्याम्पिङमा बस्ने, 3-4 दिनसम्म क्याम्पिङ बस्ने, मन बहलाउनको लागि आउनुपर्ने, एकदम व्यस्त जिन्दगीबाट एकदम आरामको जिन्दगी बिताउनलाई आउनुपर्ने यस्तो ठाउँमा। अनि अब यहाँ पनि फेरि नेटको पहुँच हुनु, अनि गाई गाई गुगी गाई गाई घुगी हुनु, अनि एकदमै धुलो धुवाँ हुनु, त्यो त के हुन्छ र? त्यसैले हेर्दा यहाँ सरकारले नै पहुँच काटिदिया हुन्छ। त्यसैले त्यो नेटको पहुँचभन्दा टाढा हामी आइसकेका छौँ। अब हामी लगभग लगभग 10-15 मिनट जतिमा होला सायदै हामी आफ्नो गन्तव्य पुग्छौँ। यहाँको जङ्गल हेर्नुहोस् त, यो रुखहरू सबै यहाँनिर आगो चट्ट हेर्दाखेरि हरियो देखिन्छ, तर आगो छोडिसक्दाखेरि यहाँ बल्यो भने वर्षौँ वर्षसम्म आगो बल्छ अरे यस्ता जङ्गलहरू। यो चाहिँ नि तेलै तेलको जङ्गल, तेलै तेल बोकेको रुखहरू छन् यो जङ्गलहरू, यस्तो खालको बिरुवाहरू है त। क्यानाडाको कच्ची बाटो हुँदै हुँदै हामी अगाडि बढेको दृश्य तपाईँलाई देखाउँदैछु
ठ्याक्कै नेपालको जाँतेको जस्तो रुख फाल्टु उहाँको जस्तो हुनु भने कति जाँतेको।
है। फाल्टु खालको रुख हुनु भने त कस्तो हुन्थ्यो होला। यहाँ चाहिँ अब कोटधारी वनहरू हुने यहाँ अब हिउँदमा चाहिँ यहाँनिर जब हिउँ पर्छ तर पनि यहाँ अरू बिरुवाहरू चाहिँ खोइलिन्छ, तर यो बिरुवाहरू खोइलिँदैन। हिउँ बरु बोकेर बस्छ यसले, तर बिरुवा यहाँ खोइलिँदैन। अथवा यहाँ पतझर जङ्गल होइन यो, यो चाहिँ कोटधारी वन हो। यो गोब्रे सल्लाह भनिन्छ, गोब्रे सल्लाह अथवा कुन सल्लाह हो यसको वास्तविक नाम त मलाई पनि त्यति थाहा भएन, तर हामी गोब्रे सल्लाह भनेर नेपालमा चिन्ने गर्थ्यौँ। त्यही गोब्रे सल्लाह जस्तो चाहिँ बिरुवाहरू छन्। धुपी सल्लाह पनि होला सायदै, धुपी पनि, धुपी र गोब्रे सल्लाह। यसलाई चाहिँ कोटधारी वनमा मानिन्छ। चुचु चुचु परेको है, यस्तो छ। दर्शकवृन्द, हामी अगाडि बढिरहेको छौँ निरन्तर रूपमा। हामीभन्दा अगाडि जाने गाडी अलिकति पर पुगिसक्यो। जब कच्ची बाटो आयो अनि उहाँको स्पिड बढ्यो। त्योभन्दा अगाडि पक्की बाटो हुन्जेलसम्म उहाँको स्पिड बढेको थिएन, हामीभन्दा नजिक नजिकै भएर हिँड्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त कति सुन्दर दृश्य, जति हेऱ्यो त्यति सुन्दर दृश्य छ। जङ्गल हेर्नु, यस्तो बाक्लो घना जङ्गल भएको ठाउँमा हामी क्याम्पिङ जाँदैछौँ।
नेपालमा भिडभाड, कोलाहल, हो हल्ला, गाई गाई गुई गाई गाई गुई गुई सबैतिर जहाँ जहाँ सहर बजार हुन्छ त्यहाँ बाक्लो बस्ती हुन्छ। अब यहाँ चाहिँ अब त्यस्तो बाक्लो बस्ती भएर पनि अब यहाँनिर त्यस्तामा बसेर पनि वा कति धेरै टाढा कुद्नु भएछ, कति धेरै कुद्नु भएछ, कति स्पिड हाँकिनु भएछ गच्ची बाटोमा चाहिँ।
यहाँ पनि हुन्छ
ओहो, हामीले उहाँको गाडी देखिरहेका छैनौँ। हामीभन्दा अगाडि जाने हाम्रो आफन्त अथवा मेरो कान्छो छोरा जसले गाडी चलाइरहेको छ, मेरो कान्छो छोराको जेठो जेठान हुनुहुन्थ्यो अगाडि। हामी सपरिवार आएका छौँ। हाम्रो चारवटा परिवार, चारवटा पाँचवटा परिवार चाहिँ हामी क्याम्पिङ बस्दैछौँ। क्याम्पिङमा भएसम्म सम्भव भएसम्म म क्याम्पिङका दृश्यहरू तपाईँलाई देखाउनेछु।
How many minutes?
तर दृश्य अहिले देखाउन सक्दिनँ, नेटको पहुँचभन्दा टाढा छौँ हामी।
So yeah, please let me see how many minutes far we are from. How far we are.
यो क्याम्पिङभन्दा 2 दिन 3 दिन पछाडि चाहिँ म तपाईँलाई क्रमैसँगले लोड गर्नेछु।
How many minutes? Yes.
यो भाग 1मा तपाईँलाई म देखाउनेछु भने अन्य भागहरू, बाँकी भागहरू चाहिँ कति भाग हुन्छ तपाईँलाई प्रस्तुत गर्नेछु। म भन्ने गर्छु, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु। मलाई आशा छ तपाईँ साथमा हुनुहुन्छ र तपाईँले मन पराउनुहुन्छ। र यो मेरो यो च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानल अहिलेसम्म तपाईँले जोडिनु भएको थिएन भने, पहिलोचोटि हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ, अरू अरू भिडियो पनि खोजेर हेर्नुहोला। मेरो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल भएको भिडियोहरू तपाईँले कृपया सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन बजाउन नबिर्सिदिनु होला। कति स्पिडले कुद्नु भएछ उहाँ त धेरै। हेर्नुहोस् है बाटो, यो बाटोभरिको दृश्य मैले तपाईँलाई पस्किरहेको छु है। आजको यो पहिलो भिडियो चाहिँ यो हाम्रो क्याम्पिङको है, रिभर माइन लेकभन्दा माथि। वाउ, कति स्पिडले कुद्नु भएको डाँडा, आम्मामामा, त्यो डाँडा पनि नागिसक्नु भएको थियो। माथि डाँडा हेर्नुहोस् त, यो डाँडा पनि कटिसक्नु भयो। धेरै स्पिडमा हुनुहुन्छ। हामी अहिले कतिको स्पिडमा छौँ? हामी 60को स्पिडमा छौँ। उहाँ लगभग 120को स्पिडमा कुदे जस्तो गर्दै हुनुहुन्छ। कच्ची बाटोमा, यस्तो कच्ची बाटो छ है। हेर्नुहोस् त। र दर्शकवृन्द, तपाईँले यो हाम्रो यो क्याम्पिङ जाँदाखेरिको भाग 1 हेरिरहँदाखेरि यो भाग 1 चाहिँ टोटल्ली बाटोको मात्रै हुने मैले तपाईँलाई सङ्केत गरिसकेको छु अघि नै। हामी जब कच्ची बाटो लाग्यौँ अथवा हामी जहाँ गन्तव्यतर्फ मोड्यौँ हामीले पिच छोडेर, त्यहाँदेखिको भिडियो तपाईँलाई भाग 1मै मैले जोडेको छु। आवाज तपाईँ सुन्दै हुनुहुन्छ, मुनि एकदम ग्याग्रेन छ अनि चक्का त्यो डोजरको, माफ गर्नु होला, बल्ल बल्ल धुलोले एकदमै उ गर्यो। ओहो, यहाँबाट पनि अझ अगाडि धेरै पर धेरै पर धेरै टाढा पुगिसक्नु भएछ। ल दर्शक, यस्तै बाटो भएर हामी विशाल जङ्गलको बिचमा हामी क्याम्पिङ गर्नको लागि 3 दिन अथवा 2 रात 3 दिन बिताउनको लागि हामी आएका छौँ सपरिवार। तपाईँलाई कस्तो लाग्छ यो भिडियोहरू, मैले पोस्ट गरिरहेको भिडियोहरू जस्ता जस्तै कमेन्ट गर्न नबिर्सनु होला। मोबाइलबाट मैले भिडियो गर्ने गरेकोले गर्दाखेरि कहिलेकाहीँ धेरै हल्लिएको भिडियोहरू आउने गर्छ। म हातले मोबाइललाई पक्रिएर नै भिडियो गर्छु, मसँग कुनै अन्य साधन छैन। मलाई यति लाग्छ कि तपाईँलाई मैले देखेको दृश्य देखाउँ, त्यति नै लाग्छ, किनभने म साधन एउटा भनौँ न संसाधनयुक्त व्यक्ति होइन, मसँग कुनै किसिमको संसाधन छैन भिडियो बनाउने, भ्लग बनाउने अनि विभिन्न चढाइ बढाइ गर्ने, अन्तदेखि विभिन्न भ्युजहरूलाई बटुल्ने अनि त्यो भ्युजबाट पनि कमाउने उद्देश्य होइन। मैले मात्रै देखाउने र जनाउने, तपाईँलाई जानकारी दिने उद्देश्यले मात्रै मैले यो भिडियोहरू बनाउने गर्छु। र मेरो मिक्लाजुङ समाचार नामको युट्युब च्यानल चाहिँ त्यसैको लागि चाहिँ मैले तयार गरेको। हेर्नुहोस् त, हामीलाई कति धेरै टाढा छोडेर जानुभएछ अगाडिको हाम्रो आफन्त। सुन्दर दृश्य चाहिँ अति नै सुन्दर दृश्य र हामीले हेरिरहेका छौँ। जङ्गलै जङ्गल, कहिले हामी फाँटै फाँट हिँड्छौँ भने कहिले हामी हिउँको ढिक्कै ढिक्का बिचबाट हिँड्छौँ, कहिले हिमालको पर्वतै पर्वतलाई चिरेर बनेका बाटोहरूमा हिँड्छौँ। ऊ अगाडि गएर बस्दै हुनुहुन्छ हाम्रो आफन्त। यहाँ अगाडि फेरि अर्को खालको बाटो आएछ, अर्को बाटो आउनुपर्ने थियो होला, अर्को बाटो आयो कि के हो, कता के भयो। हामीलाई पर्खेर अगाडि डोर्याउँदै हुन्छ। ल हेर्नुहोस् यहाँ कति सुन्दर फाँट। ल यो फाँटबाट पनि अगाडि लाग्यो। 35 को गतिमा कुदाउने भनेको छ। अब 50 बाट धुलो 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 धुलो। त दर्शकवृन्द, अब भने यो भाग 1बाट बिदा भएर भाग 2 को लागि प्रतीक्षा गराउन म तपाईँलाई बाध्य हुने भएँ, किनभने भिडियो लामो हुँदैछ। 10 मिनटबाट उकालो लागिसक्यो भिडियो। अहिलेसम्म तपाईँले मलाई हेर्नुभयो है, जसरी तपाईँले मलाई यो हेरेर साथ दिँदै हुनुहुन्छ, यदि तपाईँ पहिलोचोटि मलाई साथ दिन आउनु भएको छ भने मेरो मिक्लाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन बजाएर साथ दिनुहोला, ताकि मैले तपाईँलाई आगामी दिनमा आगम भनेर मैले बोली चिप्लिहाल्यो। आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू चाहिँ तपाईँ समक्ष सजिलै पुग्न सकोस्, चाँडोभन्दा चाँडो नोटिफिकेसनको रूपमा पुग्न सकोस् र तपाईँले चाहिँ मनोरञ्जन अथवा ज्ञान हासिल गर्नुहोला भन्ने कुरोको अपेक्षा गर्दै मैले तपाईँलाई त्यो अनुरोध पनि गरेँ। र तपाईँलाई यो मैले अपलोड गरेको भिडियोहरू कस्तो लाग्छ त्यसको लागि तपाईँले जस्ता त्यस्ता कमेन्ट गर्न नबिर्सिनु होला। कति राम्रा राम्रा दृश्यहरू, खोला खोल्सा, अब यो खोला खोल्साकै बिचमा हामी सायदै बस्नुपर्छ होला जस्तो लाग्छ। खोल्सो आइरहेछ, यतापट्टि खोल्सो छ, अगाडि खोल्सा छ, सानो खोलो बगिरहेको छ। अनि अगाडि हेर्नुहोस् त्यहाँ खोला, अगाडि हाम्रो आफन्त पुगिरहनु भएको छ। हेर्नुहोस् अगाडि कस्ता कस्ता पहाडहरू,
टोइलेट। ओहो, ठाउँ पो छ कि छैन हौ? ठाउँ हेर,
मान्छेहरू थुप्रै बसेको यही ठाउँ रहेछ। अब नजिकै हामीले
ठाउँ पो छ कि छैन?
अब आइपुग्यो। आइपुग्न चाहिँ हामी यतातिर लायन्स क्रिक चाहिँ रहेछ। अघि अब क्रिन्स क्रिक कि प्रिन्स क्रिक के भन्ने ठाउँमा थियौँ हामी।
पिन्चर
अझ यो पिन्चर क्रिक्स। अब चाहिँ हामी यो लायन्स क्रिकमा आयौँ। हेर्नुहोस् त यहाँनिर मान्छेहरू कसरी आफ्नो घरभन्दा राम्रो राम्रो तरिकाले बनाएर बस्छन्।
के झारेछ अहिले यहाँ?
हेर्नुहोस् त यहाँ, वा ल हेर्नुहोस्, ल हेर्नुहोस्,
चिम्टी। अस्ति हामी यतै यहाँ बसेको थियौँ।
ल हेर्नुहोस्,
यो एउटा भयो होइन, त्यो दुईवटा भयो, यहाँ तिनवटा।
ओहो ल हेर्नुहोस्, दुईवटा ए यहाँ हेर्नुहोस् त अगाडिपट्टि कति प्याक छ। ओहो, अनि शौचालय कता हो, पानीको कता हो, कता त्यहाँ अर्को यहाँ कभर गरिसकेको रहेछ उतानिर, पुरै रोडै ब्लक गरेर बसिसकेका छ मान्छेहरू।
दुईवटा तिनवटा। पुरै रोडै ब्लक गरेर बसेछ नि त्यसले।
Okay, Daddy.
अब त्यहाँबाट अगाडि बढ्न मिल्दैन, अब के गर्ने, अब कसरी जाने?
Mommy and Daddy. Okay, Daddy, Mommy, Daddy.
हेर्नुहोस् हामी यहाँ। दर्शकवृन्द, अब भने म यो भिडियोबाट,
ओहो, त्यहाँ बुक गरिसकेको रहेछ, त्यहाँ यहाँ बुक गरेको छैन, त्यहाँ बुक गरिसकेको रहेछ।
यो भिडियो भाग नम्बर 1बाट बिदा हुन चाहन्छु।
ए बस
अहिलेसम्म हेर्नुभयो, साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सगा
र आगामी दिनमा तपाईँ कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ र के लाग्छ तपाईँलाई त्यो विचार राख्नुहोला। र अब भने हामी लगभग यो हाम्रो स्पोटमा हामी गन्तव्य स्थलमा आइसकेकोले गर्दाखेरि अब म अगाडि भिडियो बढाउन सकिनँ र सक्दिनँ पनि र बनाउँदिनँ पनि, किनभने दोस्रो भागमा तपाईँलाई म स्वागत गर्नेछु।
पाइएन, अब यहाँ पनि बुक छ,
अहिलेको लागि चाहिँ पहिलो भागबाट चाहिँ म बिदा हुन्छु। हस् त, नमस्ते।
यहाँ खाली रहेछ एउटा।
तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। ल बाई बाई, नमस्ते।
Daddy, we're just gonna make a tent, okay?